डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओम नमः शिवाय। हे प्रभु, अब दुध चढाउँ भनेदेखि अब दुधमा के जाति मिसिया छ अरे भन्छन्, खै के हो के हो। त्यही भएर प्रभु यतिमै सन्तुष्ट लिनु पर्यो। जय नाट्येश्वर, ओम नमः शिवाय। ओहो हो हो हो, ल मलाई त अचम्म लाग्छ होइन, यो चेरीलाई अचम्म लाग्छ कि लाग्दैन कुन्नी। हे भगवान्, होइन भगवान्को दर्शन गरौँ भनेको यो त लुगै लाउन नजान्ने आधुनिक अप्सराको पो दर्शन भयो त, भएन। ओहो ल हेर के साह्रो मस्की मस्की किन खिचिराखी यहाँ आएर। तेरी जति गरे पनि यसो गर्दाखेरि भगवान्को दर्शन होला भनेको यसैको मात्र दर्शन हुन्छ। भएन भएन, यहाँ बस्नै भएन। यहाँ बस्यो भने त मेरो यो मनै बिग्रिन्छ। भगवान्को दर्शन अर्कैतिरबाट गर्नु पर्यो। ओहो ए बाबा, घरको आँगनबाट पूजा गर्छ नि कसैले दिएनन् गाँठे, जहाँ त्यहीँ आएर के भन्ने अब। यहाँ चाहिँ राम्रोसँग पूजा गर्छु ल। जय होस् जय होस् जय होस्। भगवान्को दर्शन त गर्नु पर्यो।
यहाँ चाहिँ अब खतरा आउनु भयो सेल्फी।
फेरि यहाँ पनि आएर मरिछ, सुन्दिनँ त। ल ए भगवान्, हे प्रभु, होइन मलाई त हजुरलाई चाहिँ नि दर्शन गर्न नदिने भए यिनीहरूले त जहाँ गए नि त्यही नेताको बहिनी मात्र आउँछ। यसो गर्नु पऱ्यो, यहाँ चाहिँ ठिक छ जस्तो छ हो, कोही आउँदैनन्। रामे बुढी, तिम्रो कस्तो सोमत, मान्छे यहाँ हिँडिरहेछ, मान्छे यहाँ दर्शन गरिरहेछ भगवान्को, टाउका लिएर हाल्ने फोहोरको थुप्रो।
हे भगवान, मैले जहाँ फोहोर फाल्ने त्यहीँ आउनुपर्छ।
सोमत यस्तो छ, सोमतलाई हेर न, बाटामा फोहोर फाल्ने हो। फोहोर भने त चाहिँ नि खाल्डो खनेर टक्क लाएर राख्यो भनेदेखि त्यसलाई कम्पोस्ट हो कि के जाति मल बनायो भनेदेखि बालनानीमा लाउन मिल्छ, बालनानी सर्भिस सप्रिन्छ। खै कुरो थाहा भएको?
यस्तो कुरा सुन्नु छैन मलाई। मैले बाटामा फालौँ कि खाल्डामा राखौँ, तिमीलाई के मतलब?
जाऊ त त्यसो भए, के हेरिरहेको त? तिम्रा फोहोर तिमी नै लैजाऊ, लौ जाऊ। अनि यी गाउँलेले मलाई आज भगवान्को दर्शनै गर्न नदिने भए क्या हो?
म पनि त भगवानै हो नि, मेरो दर्शन गर न खुइते बुढा।
तँ गोरुको दर्शन गर्नुभन्दा त कुकुरको दर्शन गर्नु बेस।
त्यसो भए यहाँ तल हेर न तल।
तैँले भन्ने बित्तिकै म तँलाई किन हेर्नु, तेरो म नोकर भएर।
तिमीले कुकुरको दर्शन गर्ने भएर होइन त, हेर नि त यहाँ।
तँलाई भत पर त तँलाई मैले जान्छु।
त्यो कालेले मेरो चेली लडाउने त सकिस् अब।
फुटबलको लहर झुमेका छन् गाउँघर सहर, काजीबा पानको पात नेमार तिमीलाई सम्झन्छु दिनको रात, फुटबलको लहर।
कति राम्रो गाएको, कति मिठो स्वर। फेरि एकपल्ट गाउन साउनी।
हे घरिघरि गाउन यो स्टेज होइन नि पिण्डे बुढा, यो स्टेज होइन नि, पसलमा सामान केही किन्या छैन नि, तिमीले पानको पात रोनाल्डोलाई सम्झन्छु दिनको रात, फुटबलको लहर।
खालि नेमार र रोनाल्डो मात्रै सम्झिन थाल्यो के हो सीता नानी?
धन्न मैले त रोनाल्डो र नेमारको मात्र नाम लिएँ। उहाँ अरू अरू मान्छेले त मन परे खेलाडीको जर्सीको ओढ्नी ओछ्याउनी नै बनाएको हुन्छन्। ल भन्नुहोस् बाजे, के खाने हो? नभए उतातिर जाने हो। यो चिया पसल हो, चौतारी होइन बटुवाएर बसिरहनलाई।
बस्नेत काजी हुँ म, बस्नेत काजी। अरू भइदिएको भए ठाउँको ठाउँमा देखाइदिन्थे। तिमी त साउनी पर्यो र मात्रै, नत्र भने।
काइसाब, काइसाब, तपाईँ उता जानु पर्यो रे एकैछिन।
के भन्छ यो दिपके?
यहाँ सुन्नुहोस्, कुरो बुझ्नुभयो?
ए बस्नेत काजी हुँ म, बस्नेत काजी। अब त्यो यो बस्नेत काजीको फन्दामा पर्यो। ल दिपके,
काई साहब केही नखाइ जाने त तपाईँ?
एउटा लोकल कुखुरो र मकैको ढिँडो बनाएर राख्नु, म तुरन्त गएर तुरन्तै आउँछु। ल।
ए काई साहब एडभान्स छोडेर जानु न, त्यत्तिकै सित्तैमा त कहाँ लोकल कुखुरा र ढिँडो बनाउँछु र म।
ए हो त नि है, साँच्ची त। ल यता आऊ, एडभान्स।
5 रुपियाँ
मकैको ढिँडो र लोकल कुखुराको एडभान्स हो यो। ल दिपक।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओए, मेरो चेरीलाई तैँले किन लडाइस्? आज तँलाई म सिद्धाइदिन्छु।
मैले लडाएको होइन, म आउँदै गर्दा ठोकिन आइ त मैले के गर्नु?
धेरै बहाना गरेर चेरीलाई छुने गरेको छस्। फेरि मैले तँलाई फुटबल खेल्दा बल आउट गराए जस्तो तँलाई आउट गर्नु चाहिँ नपरोस्।
आउट चाहिँ को हुन्छ म पनि हेर्छु।
ओए एन्टेनाको कसम, अब आइन्दा चेरीलाई छुने त के हेर्ने मात्रै गरिस् भने तेरो आँखा निकालेर गुलेलीमा राखेर चरा मार्छु, बुझिस्? चेरी मेरो हो, मेरो। चेरीलाई तैँले मात्र होइन, जो कसैले केही भन्न पाउँदैन। त्यसमा मेरो बाउ नै किन नहोस्।
मिस्टर भकटे, बाउले पनि नछोड्ने हो त?
बाउ मात्र होइन, बाउको बाउ आए पनि छोड्दिनँ।
ए त्यस्तो पनि गर्छस् त? ठिक्क गधा, बाजी, लफङ्गा, गुन्डा, अपराध।
हो हो काजी साहब, त्यसलाई पिँढीको थाममा बाँधेर भगवान्लाई पूजा गर्ने बेला भगवान्को मूर्तिलाई अक्षता र ढ्याकले झ्यामका झ्याम हाने जस्तो झ्यामका झ्याम सिस्नु सेस्नुले हान्नु न, बरु सक्नुहुने होला।
त्यसलाई उल्लु पाजी डाका होइन। तँलाई अस्ति मैले के भनेको थिएँ बिर्सिस्? फेरि सम्झाउनु पर्यो।
छैन काजी साहब, पर्दैन पर्दैन।
ल उता फर्की त।
हस् काजी साहब।
हो उता फर्की।
ओहो बाजी, के लिएर आउनु भएको नि?
तोरीको तेल लिएर आएको।
तोरीको तेल? किन आज भोलि बजारमा तोरीको तेल पनि सेतो आउनु थाल्यो क्या हो? तेल चाहिँ होइन होला क्या बाजे, दुध ल्याउनु भएको जस्तो छ।
थाहा त रहेछ त, अनि किन सोधिरहेको त?
अनि प्याकेटको पोका दुध चाहिँ किन ल्याउनु भयो नि?
खै अहिले त त्यस्तो खालको दुध खायो भने त वात्तै मान्छे बढ्छ अरे। त्यही भएर अर्ग्यानिक गाईको प्योर दुध ल्याएको, खाटी दुध के।
होइन, तपाईँलाई कसले भन्यो हँ पोकाको दुध खाने बित्तिकै वात्तै बढ्छ भनेर?
अब त्यो फेसबुकतिर त उहाँ सबै त्यो के के जाति न्युज भन्छ नि, समाचार, त्यो अगाडि नै त्यो प्याकेट दुधका पोस्टर राखेर चाहिँ नि त्यसमा चाहिँ युरिया मल हालेको छ अरे भनेर हावा पिटेका छन्। अनि त्यही भएर यो आफ्नो ज्यानको सुरक्षा नीति अप्नाएको हो खाटी गाईको दुध।
अनि कागले कान लग्यो भन्दैमा आफ्नो कान छाम्ने कि कागको पछि पछि दौडिने नि?
किन तपाईँ त्यो प्याकेटको दुध मालिक भएर साह्रै चित्त दुखे जस्तो छ नि त। मलाई त्यस्तो प्याकेटको दुध खान मन लागेन, खाएन।
मैले नखाँदाखेरि तपाईँलाई केही समस्या छ?
छैन छैन, तर यसो सोधेको नि।
सोध्न सक्यो होइन त, अब म गएँ हुन्छ होइन?
हुन्छ हुन्छ जानुस्, तर दुधलाई तोरीको तेल चाहिँ नभन्नुहोस् नि।
अनि मैले ल्याएको चिजलाई म जेसुकै भनौँ, तिमी बुढालाई के मतलब?
हेर, अब पनि त सुध्रिनस् भने नि म तँलाई केही गर्दिनँ, अब म आफै मरिदिन्छु।
त्यति गर न बा भनेर अरूले भन्लान् बा, तर म भन्दिनँ। मलाई बा पनि चाहिन्छ
अनि के त?
अनि चेरी पनि चाहिन्छ।
अरे बाबा, यतै फर्के नि चेरी, उतै फर्के चेरी, होइन तँलाई म के गरौँ?
लगन हेरेर बिहा गर्देऊ न त बा।
हेर, अब म सहन सक्दिनँ। तँलाई कुट्दा र तेरो कुरो सुन्दा म थकित भइसकेँ। अब भित्र गएर एक फेर पानी पिएर आउँछु, अनि थाहा पाउलोस्।
बडा राम्रो देखिया छ भोगटे, अब पखेछिन्। तेरो फोटो पनि खिचेँ, अब यो फोटोलाई फेसबुकमा हालिदिन्छु अनि त्यहाँबाट भ्रष्टाचारीलाई यस्तो सजाय दिइन्छ भनेर लेखिदिन्छु। भएन, बलात्कारीलाई यस्तो सजाय दिइन्छ भनेर लेखेर हालिदिन्छु, भाइरल बनाइदिन्छु पक।
बा साह्रै गाह्रो भयो कि
पक पक
बा, अब नुहाउनु जाउँ,
ल हिँड मसँग, हिँड आइजु,
नुहाइदिने हो। कति टाढा हो क्या बाबु?
ल हिँड, बढी नगर।
आहा, अब यो चाहिँ भिडियो खिच्नु पर्यो। होइन, कसले गर्यो यो?
मैले जे जस्तो भए पनि पहिलो प्रेम त भगटीले मलाई गरेको हो नि, तैँले त होइनस् नि।
पहिलो उसले भयो नि, दोस्रो त म हो नि।
पहिलो भनेको पहिलो नै हो के?
त्यसो भए के नाटक गरिरहेको त? खुरुक्क न बिहा गर न बिहा।
बिहा गरौँ कि नगरौँ तैँले मलाई सिकाउन तँ को होस्?
अब त्यता सक्सेस भएन भने क्युमा म छु नि त, म त्यही भएर पो तिमीलाई साइड हानिरह त।
ए हो, ठिक छ, तैँले मलाई साइड हानेको होइन त?
हो।
मलाई रिस उठ्यो, मैले थप्पड हाने, अब हिसाब किताब बराबर भयो।
सीता नानी, ओ सीता नानी, ओ सीता नानी।
लौ न नि, के खानालाई यस्तो तर्साएको होला?
अनि पसलमा व्यापार गर्नु बस्या हो कि बेड सम्झेर मजाले सुत्या हो? किन सुत्या यसरी?
किन सुत्या रे? फुटबल लाग्यो थाहा छैन? रातभरि फुटबल हेरे, निन्द्रा लाग्यो सुत्दिने।
अनि छ नि सीता नानी, खोइ त मैले त देखिनँ त।
के देखिन? कसलाई देखिन भने?
सिधा कुरो प्रष्ट विचार भन्ने तिम्रो बुढो राम्रो छ हो।
उनी त अहिले बाह्रमा आँप खान गएका छन्।
ए उनी उता जाँदाखेरि तिमीलाई गाह्रो हुन्न?
फेसबुक छ, के का गाह्रो हुनु? बुढाको याद आयो कि भिडियोमा च्याट गर्यो, सँगै भए जस्तो हुन्छ। अनि के चाहियो त खुइते बुढा?
चाहिन त के के चाहिएको थियो, चाहिएको थियो नि। के गर्नु, म मान्छे बुढो भयो नि, ज्यान बुढो त भएको छैन नि, मन के मन। तर एउटा कुरो के भनेदेखि नि सीता नानी, त्यो मैले भगवान्को दर्शन गर्ने बेला पूजा गर्ने बेला चाहिँ त्यो ठ्याक्क फोहोर फाल्नु चाहिँ नआऊ के है।
मैले फोहोर फाल्ने ठाउँमा चाहिँ किन पूजा गर्न आउनु पर्यो नि?
कस्तो कुरो गरे, अब फोहोर फाल्ने पनि त ठाउँ हुन्छ नि, अब बाटामा फाल्ने हो त। अब मैले त त्यहाँ चाहिँ अब भगवान्को दर्शन गर्नलाई यसरी हेर्न आएको, अब भ्याट्ट फोहोर फालिहाल्यौ, अब के हाल्नु त, ल भइगयो त्यो छोडिदिउँ है। फोहोर चाहिँ नि सम्बन्धित ठाउँ फाल्नुपर्छ, विचार गर्नु। बरु मलाई पाँचवटा देऊ न, पाँचवटा।
के पाँचवटा?
त्यो पाँचवटा हुन्छ नि, पाँचवटा।
अरे भगवान, के के पाँचवटा? गर्मी छ, बरफ भने होला।
होइन त्यही त फ्रिजमा पनि राख्छ त्यो, के आइससँग मिसाएर त्यो टक्क राख्ने कि त्यो पाँचवटा।
पाँचवटा होइन, चाहिएको चाहिँ के हो के?
एकछिन हिँड्नु न त उतैतिर नानी, हिँड्नुहोस् आउनुहोस्।
हजुरले एकताल खोल्नुहोस् त।
यो फ्रिज?
हजुर।
ल खोले।
मलाई छ नि हजुरको यस्तो चाहिँ नि 5वटा भने कि।
अरे शिव, दुध भनेको? यति भन्नलाई पनि यो दमने बुढा।
हजुर thank you, हजुर thank you.
5वटा?
हजुर 5वटा। हजुर झोलामा हालेर ल्याइदिनु पऱ्यो नि त।
भइहाल्छ नि।
ल जानुहोस्।
ल सामान लिने, पैसा दिने अनि जाने।
होइन पहिला अब गीत चाहिँ सुनाउनु पऱ्यो नि त, गीत।
ए गीत सुन्ने?
हजुर।
ल सुन।
ल सुनाउनु न त।
हे खोइते बुढा छन् साह्रै मजाको, छन् साह्रै मजाको, 5 पोका दुध भन्न नि लजाको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे धेरै कुरा सोध्दिन तर म तिमीलाई सोध्दिन तर म, सप्ताह हो कि सरादे घरमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बस्नेत काजी हुँ म, बस्नेत काजी।
थाहा छ थाहा छ, भन्नुहोस् न त मैले के गर्नु पर्यो?
तिम्रा बहिनीलाई कि सहर पठाइदेऊ कि बिहा गरेर पठाइदेऊ।
होइन, मेरो बहिनीलाई गाउँमै राखौँ कि सहर पठाउँ कि बिहा गरौँ कि होइन, तपाईँ काजीले के मतलब? बरु आफ्नो छोरालाई चाहिँ कि विदेश पठाइदिनु कि बिहा गरिदिनु।
तिम्रो बहिनीको कारणले मेरो छोरो बिग्रियो, एकहोरो भयो।
तपाईँको छोरो एकहोरो होस् कि या दोहोरो होस्, मलाई के खाँचो?
होइन, यहाँ के भइरहेछ?
तिमीलाई चाहिँ उहाँ काजीले भनेको कि सहर पठाइदिनु पर्यो रे कि बिहा गराइदिनु पर्यो रे।
आफ्नै छोरालाई त्यसो गरे भइहाल्यो नि। आफ्नो आङको भैँसी देख्दैन, अर्काको आङको जुम्रा देख्नुपर्छ।
वाह वाह, क्या डाइलग बोल्छिन् बा। बरु टाकटुक भागभुक गरेर चेरीसँग मेरो बे गरिदिनु पर्यो के। कम राम्री छिन् चेरी, जेरी जस्तो रसिली छिन् बा।
ल देख्यो होइन नेता, तिम्रो बहिनीले गर्दा मेरो छोरो एकोहोरो भइसक्यो, बौला भइसक्यो। अब मिल्छ भने मेरो छोरोसँग तिम्रो बहिनी बिहा गराइदेऊ, कमसेकम मेरो छोरो त सुध्रन्छ।
काजी साहब, एउटा कुरा के छ भने मसँग बे गर्ने भए यस्तो बौला पाराले होइन, मान्छे बनेर आउनु मान्छे। जाम दाजु।
ओइ सुनिस् होइन, मान्छे बनेर आइज रे मान्छे। ओइ म जस्तो मान्छे बन्नु पर्यो के, बुझिस् भकटे?
ओ बाजे के गर्नु लाग्नु भयो नि?
खोले बनाउनुलाई।
खोइ त गाई भैँसी त केही देख्दिनँ, खोले चाहिँ केलाई खुवाउनुहुन्छ नि?
म आफै खानाले बनाएको खोले।
ए तपाईँ आफै खाने? खोइ त तपाईँको अगाडि त घाँस छ त केही देख्दिनँ त म त।
मलाई त अचम्म लाग्छ होइन, यिनलाई अचम्म लाग्छ लाग्दैन? अनि घाँस चाहिँ किन चाहियो नि?
खोले खानेले घाँस खान्छन् नि, अनि त्यही भएर सोधेँ क्या।
ए भगवान्, अनि अरू कोही तपाईँले यो गाउँमा भेट्नु भएन र मलाई घरिघरि किन चाटिरहेको भन्नुहोस् त?
चाट्नलाई तपाईँ हनी हो र कि आइसक्रिम? बरु एउटा कुरा भन्नुहोस् त बाजे।
ल ल सोधी बक्सियोस्।
राई बुढालाई देखिनँ, उहाँ चाहिँ कहाँ जानुभयो नि?
थाहा छैन मलाई।
आफ्नै छिमेकी कहाँ जान्छन् के गर्छन् यसो निगरानी राख्नु पर्दैन?
कि भनेकाले भन्छन् कि भन्न नपाएकाले भन्छन्। भनेपछि के आज चाहिँ त्यो राई बुढालाई नभेटिकन नछोड्ने हो त?
त्यही भएर त तपाईँलाई सोध्न आएँ नि।
राई बुढा चाहियो होइन त?
हो नि, राई बुढै चाहियो।
ल ल यहीँभित्र छ राई बुढा।
कहाँ राई बुढो हुनु नि, यहाँ टोइलेट मात्रै छ त यहाँ त।
टोइलेट नभएर के चाहिँ कोठा हुन्छ त, सुत्ने कोठा हुन्छ त? राई बुढै चाहियो?
राई बुढै चाहिएको।
कसम विद्या नष्ट, पढाइदिई सबै नष्ट पारिहाल्यो नि।
कसम चाहिएको। विद्या नष्ट चाहिएको।
ल हात अलि राम्रोसँग समात। ए पख, यहाँबाट ऊ त्यो घर जाऊ, त्यो घरबाट भित्र पस, सबै बरन्दा सरन्दा सबै कहिले समय सबै त्यो के भन्छ सबैतिर हेर, त्यहाँबाट भेटे भेट्छ नभेटे भेट्दैन, जाऊ त। मुर्गीको मान्छे कस्तो ज्याद रे। अब गएर मकैबारीमा हाल्नु पर्यो।
ओहो बाजे, दुध बेच्दै हिँड्नु भएको?
यो दुध होइन, मल हो, मल।
मिल्छ भने एक दुई माना हामीलाई पनि देऊ न।
किन मल खाने विचार छ?
दुध जस्तै सेतो छ नि त।
अहिलेको यो मल सेतै छ, दुध जस्तै छ कि जमाना यस्तो छ अहिले। हेरेको छैन, यत्रो चाहिँ नि प्रविधिको विकास भएको छ। फेसबुक सेसबुक चलाउ के जुङ्गे।
के हो के हो
के हो के हो?
के हो बाजे, दुध जति त सबै मकैको फेदमा हालिरहनु भएको छ, किन हालेको नि?
ल, त्यो युरिया मल गेडा हुँदैन त्यो सेतो सेतो, त्यो मकैमा हालेपछि मकै ह्वात्त बढाए जस्तै अहिले जमाना फेरिएछ। यो दुध हाल्ने बित्तिकै मकै पनि ह्वात्त बढ्छ अरे नि त।
लौ कसरी?
कस्तो कुरो गरे अरूले थपलन, बिस्तारै सुन। अहिले त्यो बजारमा आउने प्याकेटवाला दुध छ नि, हो त्यसमा त मल मिसिया छ अरे। त्यही भएर मैले त्यही दुध ल्याएर झ्याम झ्याम मकैका फेद फेदमा हालेँ। अब के गर्ने, मल किन्न जाउँ भनेदेखि दुनियाँ माथिल्लो निकायसम्मको सिफारिस चाहिन्छ अरे, पाउन मुस्किल। यो भने बजारमा ड्याङ्की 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 ड्याङ पाउने।
ए उसो भए त पाकेटको दुध ल्याएर मकैको फेदमा हाल्दाखेरि एक घोगा फल्ने ठाउँमा 3 घोगा फल्ला नि।
त्यो पनि हुन सक्छ।
विकृतिको चिरफार गर्ने